नगरेको हिसाबमा चाहिँ हामी एउटा नागरिकहरूले यसलाई चाहिँ अपोलिटिकली यहाँबाट पिसफुल्ली डेमोन्स्ट्रेट गरेर लाँदैछौँ। यही हिसाबले हामीले कुनै पनि प्रेसले तपाईँहरूलाई सोध्यो भने यही लाइनअपमा तपाईँहरूले भनिदिने आग्रह गर्दछु है। हुन्छ, thank you.
देखिरहनु भएको छ सदर पुलिस स्टेसनको गेट यति बेला बन्द छ। यो शान्ति र्याली यति बेला सदर पुलिस स्टेसनको गेटमा आइपुगिसकेको छ। यहाँलाई हामी यो पनि फेरि पनि जानकारी गराउन चाहन्छौँ, हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ दार्जिलिङको सदर पुलिस स्टेसन।
बितिसक्दा के भयो भन्ने प्रश्न सोध्नेछौँ हामी। एकदमै यो पिसफुलसँग आएको र्याली हो। तपाईँहरू कसैले पनि यहाँनिर नारेबाजी नगरिदिने म अनुरोध गर्दछु। हामी गएर उहाँहरूलाई सोध्नेछौँ सरले अहिलेसम्म के कसो गर्नुभएको छ र 24 आवर्स बित्दासम्ममा के डेभलपमेन्ट्स अहिलेसम्म भयो भन्ने हामी एउटा सिभिल सोसाइटीको नाताले संवैधानिक हिसाबमा हामी आएको छौँ र यो संवैधानिक हिसाबमा हामी दुईजना गएर हामी आइसी साहेबसँग उहाँहरूको जुन चाहिँ इन्भेस्टिगेसन छ त्यसलाई हामीले पूर्ण रूपले कोअपरेट गरिरहेको छौँ र आउने दिनमा पनि गर्नेछौँ। तर हामीलाई उहाँहरूकोबाट डेभलपमेन्ट्स के भयो भन्ने जान्नुको लागि हामीले एउटा यो प्रकारले पिसफुल्ली डेमोन्स्ट्रेसन गरेको हो। किन 24 घन्टा बितिसक्दा के भयो भन्ने प्रश्न सोध्नेछौँ हामी। एकदमै यो पिसफुलसँग आएको र्याली हो। तपाईँहरू कसैले पनि यहाँनिर नारेबाजी नगरिदिने म अनुरोध गर्दछु। हामी गएर उहाँहरूलाई सोध्नेछौँ सरले अहिलेसम्म के कसो गर्नुभएको छ र 24 आवर्स बित्दासम्ममा के डेभलपमेन्ट्स अहिलेसम्म भयो भन्ने हामी एउटा सिभिल सोसाइटीको नाताले संवैधानिक हिसाबमा हामी आएको छौँ र यो संवैधानिक हिसाबमा हामी दुईजना गएर हामी आइसी साहेबसँग उहाँहरूको जुन चाहिँ इन्भेस्टिगेसन छ त्यसलाई हामीले पूर्ण रूपले कोअपरेट गरिरहेको छौँ र आउने दिनमा पनि गर्नेछौँ। तर हामीलाई उहाँहरूकोबाट डेभलपमेन्ट्स के भयो भन्ने जान्नुको लागि हामीले एउटा यो प्रकारले पिसफुल्ली डेमोन्स्ट्रेसन गरेको हो। किनभने सुधन गुरुङको परिवार एकदमै चिन्तित छ। सुधन गुरुङलाई लिएर उहाँलाई फेरि पनि आक्रमण हुन सक्ने सम्भावना देखेर हामीले पुलिस प्रोटेक्सन पनि मागेका थियौँ र अहिलेसम्म पुलिस प्रोटेक्सन पनि हामीले पाएका छैनौँ। यसको निम्ति पनि हामी अहिले कुरा गर्नेछौँ र कसैले पनि यहाँ नाराबाजी नगरिदिने, हामी दुईजना गएर आइसी सरसँग के छ इन्फर्मेसन ल्याउनुको पश्चात तपाईँहरूलाई आएर जानकारी दिनेछौँ। धन्यवाद।